ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
व्यवस्थापिका संसदका सभामुख सुवासचन्द्र नेम्वाङले संविधानसभा निर्वाचनले मुलुकको सबै समस्या समाधान गर्ने दाबी गर्नुभएको छ। आजदेखि काठमाडौँमा सुरु भएको छालाजन्य वस्तु तथा जुत्ता चप्पलको पाँचौं राष्ट्रिय औद्योगिक प्रदर्शनीको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो धारणा राख्नुभएको हो। कार्यक्रममा बोल्दै सभामुख नेम्वाङले संविधानसभा सफल बनाउन सबै एक भई लाग्नुपर्ने बताउनुभयो। साथै उहाँले दार्चुलामा व्यवस्थापिका संसद दिलेन्द्र प्रसाद बडु र प्रहरीमाथि भएको आक्रमणको निन्दा गर्दै सरकार र राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण समेत गराउनुभयो।
दार्चुलामा हाम्रा व्यवस्थापिका संसदका मान्य सदस्य लगायतका केही मित्रहरू घाइते पनि हुनुभएको छ। म यसबारेमा अरू थप टिप्पणी गर्दिनँ, यति मात्रै म टिप्पणी गर्न चाहन्छु। म यसबारेमा सरकारको, राजनीतिक दलहरूको, सम्बन्धित सबैको म यसबारेमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
आजदेखि सुरु भएको प्रदर्शनीमा 42वटा स्टल रहेका छन्। प्रदर्शनीमा 60,000 भन्दा बढी सहभागी हुने अनुमान गरिएको छ। 29 गतेसम्म हुने सो प्रदर्शनीमा 1 करोडको व्यापार हुने अनुमान आयोजकले गरेको छ। Sanjeev Bagale, ANA.com.np।